नमस्कार साथीहरू, भगवान कथा नेपालमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज म तपाईहरूलाई एउटा यस्तो रहस्य बताउन गइरहेको छु जसले तपाईको जीवन र मृत्युको सम्पूर्ण दर्शन नै परिवर्तन गरिदिनेछ। सोच्नुहोस् एक क्षण, हामी सबै लामो आयुको कामना गर्छौं। हाम्रा आमाबुबाले हामीलाई आशीर्वाद दिनुहुन्छ, चिरञ्जीवी भव, शतायु भव। हरेक मन्दिरमा, हरेक पूजामा, हरेक आरतीमा हामी प्रार्थना गर्छौं, हे भगवान, हामीलाई लामो जीवन दिनुहोस्। तर के तपाईलाई थाहा छ, समुद्र मन्थनको समयमा जब अमृत निस्कियो, देवताहरूले किन असुरहरूलाई त्यो अमृत पिउन दिएनन्? यदि अमरत्व साँच्चै वरदान हो भने किन भगवान विष्णुले मोहिनी रूप धारण गरेर असुरहरूलाई धोका दिनुभयो? किन देवताहरूले अमृतको एक-एक थोपालाई यति सावधानीपूर्वक जोगाए? यदि तपाईँ सोच्नुहुन्छ कि मृत्यु शत्रु हो, तपाईँ एउटा गम्भीर आध्यात्मिक भूल गरिरहनु भएको छ। आज म तपाईलाई प्रमाण दिनेछु कि हाम्रा वेद पुराणहरू अनुसार मृत्यु वास्तवमा भगवान ब्रह्माको एक महान वरदान हो र साँचो श्राप त अमरत्व हो, मोक्ष बिनाको अनन्त जीवन। तपाईलाई 7 चिरञ्जीवीहरूको बारेमा थाहा छ होला। अश्वत्थामा, राजा बलि, हनुमानजी, परशुरामजी, विभीषण, ऋषि व्यास र ऋषि कृपाचार्य। यी सातै आज पनि यस पृथ्वीमा जीवित छन्। तर के तपाईले कहिले सोच्नु भएको छ कि यदि अमरत्व यति ठूलो वरदान हो भने अश्वत्थामा किन आफ्नो मस्तकको घाउमा हात राखेर हजारौं वर्षदेखि पीडामा किन छटपटिरहेका छन्? किन उनी हरेक शिव मन्दिरको ढोकामा खडा भएर भगवान शिवलाई बिन्ती गर्छन्, प्रभु कृपया मलाई मृत्यु दिनुहोस्? आज हामी यस रहस्यको गहिराईमा जानेछौँ, तर पृथ्वी माई धरती भूदेवीको कथाबाट सुरु गरौँ, किनकि त्यहीबाट यो सम्पूर्ण रहस्य खुल्छ। कल्पना गर्नुहोस्, त्रेतायुगको अन्तिम समय। पृथ्वी काँपिरहेको छ। धरतीको सतहमा दरारहरू देखिन थालेका छन्। हिमालयका पर्वतहरू आफ्नो स्थानबाट डगमगाउन थालेका छन्। समुद्रहरूको पानी किनारमाथि उक्लिरहेको छ। पुराणहरूमा उल्लेख छ कि भूदेवी, हाम्री माता पृथ्वी, गाईको रूप धारण गरेर साक्षात भगवान विष्णुको दरबारमा पुगिन्। उनको शरीर थरथर काँपिरहेको थियो। उनका आँखाबाट अश्रुको धारा बगिरहेको थियो। वैकुण्ठ लोकमा भगवान विष्णु आफ्नो शेषनागको शय्यामा विराजमान हुनुहुन्थ्यो। माता लक्ष्मी उनको चरणमा सेवा गरिरहनु भएको थियो। त्यहाँ शाश्वत शान्ति थियो, दिव्य सङ्गीत थियो, सुगन्धित पुष्पहरूको वर्षा थियो। तर भूदेवीको आगमनसँगै त्यो शान्त वातावरण भङ्ग भयो। भगवान विष्णुले आफ्नो दिव्य नेत्र खोल्नुभयो। उनले सोध्नुभयो, हे माता भूदेवी, तपाईँ यस्तो पीडामा किन हुनुहुन्छ? तपाईको कष्टको कारण के हो? भूदेवीले रुँदै भन्नुभयो, हे जगन्नाथ, हे विश्वपालक, मैले अब सहन सक्दिनँ। मेरो पीठमा पापको भार यति बढेको छ कि म पातालमा डुब्दैछु। हे प्रभु, मानिसहरूको संख्या हरेक दिन बढिरहेको छ, तर तिनीहरूको पाप झन तीव्र गतिमा बढिरहेको छ। धर्म लोप हुँदैछ, सत्य लुप्त हुँदैछ। दुष्ट राजाहरूले निर्दोषहरूको रगत बगाइरहेका छन्। ब्राह्मणहरूको अपमान भइरहेको छ, गौमाताहरूको हत्या भइरहेको छ। प्रत्येक पाप, प्रत्येक हत्या, प्रत्येक अधर्म, ये सबै मेरो छातीमा पत्थर जस्तै थुम्प्रिँदै जान्छन्। हे प्रभु, यदि यसै गतिमा मानिसहरू बढे र कोही पनि मरेनन् भने म साँच्चै पातालमा डुब्नेछु।
यो मात्र भूदेवीको पीडा थिएन। सोच्नुहोस् एक क्षणको लागि, यदि पृथ्वीमा कोही पनि मरेन भने के हुन्छ? आदमको समयदेखि आजसम्म जति मानिसहरू जन्मिएका छन् सबै जीवित हुन्थे। लाखौं, करोडौं, अरबौं मानिसहरू। खाना कहाँबाट आउँथ्यो? पानी कहाँबाट आउँथ्यो? बस्ने ठाउँ कहाँ हुन्थ्यो? पृथ्वीको प्रत्येक इन्च जमिनमा मानिसहरूको भिड हुन्थ्यो। रुखहरू हराउँथे, नदीहरू सुक्थे, पहाडहरू समतल बनाइन्थे र सबैभन्दा डरलाग्दो कुरा, पाप पनि अमर हुन्थ्यो। एउटा दुष्ट मानिस हजारौं वर्षसम्म पाप गरिरहन्थ्यो। उसको कर्मको बोझ बढ्दै जान्थ्यो। भूदेवीले भन्नुभए झैँ त्यो बोझ पृथ्वी नै सहन नसक्ने हुन्थ्यो। तर यो मात्र एउटा कारण थियो। अर्को कारण अझै गहिरो थियो, अझै रहस्यमय थियो। त्यो कारण के थियो? भगवान विष्णुले भूदेवीलाई सान्त्वना दिनुभयो। उनले भन्नुभयो, हे माता, चिन्ता नगर्नुहोस्, म यस समस्याको समाधान गर्नेछु। मानिसहरूलाई अमरत्व दिइने छैन। मृत्यु एउटा नियम बन्नेछ। यो धर्मको रक्षाको लागि आवश्यक छ। र यसरी भगवान ब्रह्माले मानव जातिको लागि मृत्युको व्यवस्था गर्नुभयो। तर किन? केवल पृथ्वीको बोझ घटाउनको लागि मात्र? होइन साथीहरू, त्यहाँ अर्को धेरै गहिरो, धेरै डरलाग्दो सत्य लुकेको छ। त्यो सत्य बुझ्नको लागि हामीले अश्वत्थामाको कथामा जानुपर्छ, किनकि अश्वत्थामा त्यो जीवित प्रमाण हुन् जसले हजारौं वर्षदेखि अमरत्वको श्राप भोगिरहेका छन्। महाभारत युद्धको अन्तिम रात, चन्द्रमाको उज्यालोमा रगतले भिजेको कुरुक्षेत्र, सर्वत्र शवहरू छरिएका छन्। गुरु द्रोणाचार्यको पुत्र अश्वत्थामा, त्यो महान योद्धा, भगवान शिवको एक अंशको अवतार, आफ्नो बुबाको मृत्युको बदला लिनको लागि पाण्डवहरूको शिविरतिर जाँदैछन्। उनको आँखामा प्रतिशोधको आगो बलिरहेको छ। उनको मनमा एउटै विचार छ, पाण्डवहरूलाई मार्ने। तर पाण्डवहरू आफ्नो शिविरमा छैनन्। त्यहाँ तिनीहरूका पुत्रहरू छन्, निर्दोष बालकहरू सुतिरहेका छन्। अश्वत्थामा शिविरमा प्रवेश गर्छन्। अन्धकारमा, क्रोधमा, प्रतिशोधको ज्वालामा उनले ती सबै निर्दोष बालकहरूको हत्या गर्छन्। द्रौपदीका 5 पुत्रहरू प्रतिविन्ध्य, सुतसोम, श्रुतकीर्ति, शतानिक र श्रुतसेन सबैलाई निन्द्रामै मारिन्छन्। बिहान भयो। जब पाण्डवहरू र द्रौपदी फर्केर आए, उनीहरूले आफ्ना पुत्रहरूको निर्जीव शरीर देखे। द्रौपदीको चित्कार सम्पूर्ण कुरुक्षेत्रमा गुन्जियो। एउटी आमाको हृदय चकनाचूर भयो। भगवान कृष्ण र अर्जुनले अश्वत्थामालाई खेदे। अश्वत्थामाले जब आफूलाई घेरिएको महसुस गरे, उनले ब्रह्मास्त्र प्रयोग गरे, सम्पूर्ण संसारलाई नष्ट गर्न सक्ने महाविनाशकारी अस्त्र। भगवान कृष्णले अश्वत्थामालाई होक्नुभयो। उनले भन्नुभयो, हे अश्वत्थामा, तिमीले महान पाप गरेका छौ। तिमीले निर्दोष बालकहरूको हत्या गरेका छौ। यो क्षमायोग्य छैन।
अश्वत्थामाले आफ्नो मस्तकबाट मणि, त्यो दिव्य रत्न जसले उनलाई अमरत्व र शक्ति दिन्थ्यो, निकाल्नु पर्यो। तर मणि निकाल्नु मात्र सजाय थिएन। भगवान कृष्णले श्राप दिनुभयो, तिमी कहिल्यै मर्न सक्ने छैनौ। तिम्रो मस्तकको घाउ कहिल्यै निको हुने छैन। त्यो घाउबाट रगत, पीप र दुर्गन्ध सधैँ बग्नेछ। तिमी वनदेखि वनमा भौतारिनेछौ। कसैले तिमीलाई शरण दिने छैन। तिमी मृत्युको लागि तर्सनेछौ, तर मृत्यु तिमी कहाँ आउने छैन। यो तिम्रो सजाय हो, अमरत्व, मोक्ष बिनाको अनन्त जीवन। सोच्नुहोस् अश्वत्थामाको पीडा। उनको मस्तकको बीचमा एउटा गहिरो घाउ छ। त्यो घाउ कहिल्यै सुक्दैन। रगत र पीप निरन्तर बग्छ। घाउ सडेको छ। त्यहाँबाट यस्तो दुर्गन्ध आउँछ कि कुनै मानिस, कुनै जनावर, कुनै पनि प्राणी उनको नजिक आउन सक्दैन। हजारौं वर्ष बितिसकेका छन्। त्रेतायुग गयो, द्वापर युग गयो, कलियुग सुरु भयो। अश्वत्थामा अझै पनि जीवित छन्। उनको शरीर कहिल्यै मर्दैन, तर कहिल्यै निको पनि हुँदैन। हरेक दिन, हरेक क्षण उनी पीडामा छन्। उनको शरीर लाथालिङ्ग भएको छ। हड्डीहरू भाँचिएका छन्, मासु सडेको छ, तर आत्मा त्यस शरीरमा कैद छ। कल्पना गर्नुहोस्, तपाईँ एउटा बुढो, टुटेको, सडेको शरीरमा कैद हुनुहुन्छ। तपाईँ मर्न चाहनुहुन्छ, तर सक्नुहुन्न। प्रत्येक सास पीडादायक छ। प्रत्येक क्षण यातना हो। पुराणहरूमा उल्लेख छ कि अश्वत्थामा हिमालयका वनहरूमा भौतारिन्छन्। उनी शिव मन्दिरहरूमा जान्छन्। रातिको समयमा जब कोही मानिस हुँदैन, उनी मन्दिरमा प्रवेश गर्छन्। उनी भगवान शिवको मूर्तिको अगाडि घुँडा टेक्छन्। उनको आँखाबाट आँसु झर्छन्, रगतका आँसु, पीडाका आँसु। उनी बिन्ती गर्छन्, हे महादेव, हे भोलेनाथ, मलाई मृत्यु दिनुहोस्। कृपया यो श्राप हटाउनुहोस्। म थाकेको छु, म टुटेको छु, म अग बाँच्न सक्दिनँ। मेरो यो शरीर नरक बनेको छ। हे प्रभु, मलाई मोक्ष दिनुहोस्। तर भगवान शिव पनि त्यो श्राप हटाउन सक्नुहुन्न, किनकि त्यो भगवान कृष्णको श्राप हो र त्यो श्राप अश्वत्थामाको कर्मको फल हो। अश्वत्थामा आफ्नो पापको भार बोकेर हिँड्छन्। कहिलेकाहीँ कुनै साधुले, कुनै योगीले उनलाई देख्छन्, तर उनको दुर्गन्ध र भयानक रूप देखेर सबै भाग्छन्। कसैले उनलाई खाना दिँदैन, कसैले उनलाई पानी दिँदैन। उनी वनका जडीबुटी खान्छन्, उनी नदीको पानी पिउँछन्, तर उनको घाउ निको हुँदैन, उनको पीडा कम हुँदैन। रात भइसक्यो भने उनी सुत्न खोज्छन्, तर निन्द्रा आउँदैन, किनकि घाउको पीडा यति तीव्र छ, जब उनी आँखा बन्द गर्छन्, उनले ती निर्दोष बालकहरूको चित्कार सुन्छन्, उनले द्रौपदीको रोदन सुन्छन्। उनको विवेक उनलाई सताउँछ, उनको पाप उनलाई खान्छ, तर उनी मर्न सक्दैनन्। यो हो अमरत्वको साँचो रूप। यो हो त्यो श्राप जुन वरदान जस्तो देखिन्छ। अश्वत्थामा चाहन्छन् कि उनी मरुन्, उनको शरीर नष्ट होस्, उनको आत्मा मुक्त होस्, तर त्यो सम्भव छैन। उनी अनन्तकालसम्म यो पीडा भोग्नेछन्। अब तपाईँ सोच्नुहोला कि यो अमरत्व वरदान हो वा श्राप? के तपाईँ यस्तो जीवन चाहनुहुन्छ जहाँ मृत्यु नै छैन, जहाँ पीडाको अन्त्य नै छैन? तर अश्वत्थामाको कथा केवल एउटा उदाहरण हो। साँचो रहस्य अझ गहिलो छ। साँचो सत्य गरुड पुराण र भगवद्गीताले हामीलाई सिकाउँछ। त्यो सत्य के हो? भगवद्गीताको दोस्रो अध्यायमा कुरुक्षेत्रको युद्धभूमिमा जब अर्जुन युद्ध गर्न इन्कार गर्छन्, भगवान श्रीकृष्णले अर्जुनलाई आत्माको स्वरूप बुझाउनुहुन्छ। उनी भन्नुहुन्छ, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो अपराणि।
तथा शरीराणि जीर्णानि विहाय अन्यानि संयाति नवानि देही। यसको अर्थ हो, जसरी मानिसले पुरानो लुगा त्यागेर नयाँ लुगा लगाउँछ, त्यसरी नै आत्माले पुरानो शरीर त्यागेर नयाँ शरीर धारण गर्छ। यो ज्ञान, यो सत्य, यो रहस्य, यो नै मृत्युको साँचो अर्थ हो। तपाईको शरीर एउटा वस्त्र मात्र हो। तपाईको आत्मा अविनाशी छ। जब यो शरीर पुरानो हुन्छ, जर्जर हुन्छ, रोगले ग्रस्त हुन्छ, पापले भारी हुन्छ, तब आत्मालाई नयाँ शरीर चाहिन्छ। मृत्यु त्यही प्रक्रिया हो, लुगा बदल्ने प्रक्रिया। तपाई आफ्नो पुरानो च्यातिएको मैलो लुगा सधैँ लगाउनुहुन्छ? होइन, तपाई त्यसलाई फाल्नुहुन्छ र नयाँ सफा सुन्दर लुगा लगाउनुहुन्छ। त्यसरी नै आत्माले पुरानो शरीर त्याग्छ र नयाँ शरीर लिन्छ। यो प्रकृतिको नियम हो, यो धर्मको व्यवस्था हो, यो भगवान ब्रह्माको वरदान हो। तर यदि मानिसलाई अमरत्व दिइयो भने के हुन्छ? यदि आत्मा त्यही पुरानो टुटेको सडेको शरीरमा सधैँ कैद रह्यो भने के हुन्छ?
गरुड पुराणमा महर्षि वेदव्यासले भगवान विष्णुको वाहन गरुडलाई यो गहिरो सत्य बुझाउनुहुन्छ। गरुडले प्रश्न गर्छन्, हे प्रभु, यदि आत्मा अमर छ, यदि शरीर केवल वस्त्र हो, तब किन मानिसहरू मृत्युसँग यति डराउँछन्? भगवान विष्णुले उत्तर दिनुहुन्छ, हे गरुड, मानिसहरू अज्ञानमा छन्। तिनीहरू आफूलाई शरीर ठान्छन्, आत्मा होइन। तिनीहरूलाई लाग्छ कि मृत्यु अन्त्य हो, जबकि साँचो अन्त्य त मृत्यु बिनाको जीवन हो। सुन, म तिमीलाई एउटा गहिरो रहस्य बताउँछु। आत्मा यस शरीरमा आफ्नो कर्मको फल भोग्न आउँछ। यो संसार एउटा विद्यालय हो, यो शरीर एउटा कक्षा हो। जब पाठ सकिन्छ, जब कर्म पूरा हुन्छ, तब आत्माले अर्को कक्षामा जानुपर्छ। मृत्यु त्यही परीक्षा हो, त्यही संक्रमण हो। तर यदि आत्मालाई एउटै कक्षामा अनन्तकालसम्म बस्न बाध्य पारियो भने, यदि त्यो कहिल्यै अघि बढ्न नपायो भने, त्यो आत्माको लागि सबैभन्दा ठूलो यातना हो। यो कुरा बुझ्नुहोस् साथीहरू, तपाईको आत्मा प्रगतिको यात्रामा छ। हरेक जन्म एउटा पाइला हो मोक्षतिर, हरेक शरीर एउटा अवसर हो सिक्नको, बढ्नको, शुद्ध हुनको। कहिले तपाई किरा हुनुहुन्छ, कहिले चरा, कहिले पशु, कहिले मानव। र जब तपाई मानव बन्नुहुन्छ, यो सबैभन्दा पवित्र अवसर हो, किनकि केवल मानव शरीरमा मात्र तपाई भगवानको भक्ति गर्न सक्नुहुन्छ, धर्म बुझ्न सक्नुहुन्छ, मोक्ष पाउन सक्नुहुन्छ। तर यदि तपाई त्यही शरीरमा हजारौं वर्षसम्म अड्किनुभयो भने तपाई कसरी अगाडि बढ्नुहुन्छ? तपाई कसरी मोक्षतिर जानुहुन्छ? अश्वत्थामा यसैको जीवित उदाहरण हुन्। उनको आत्मा त्यो घाउ भएको सडेको शरीरमा कैद छ। उनी न त अघि बढ्न सक्छन्, न त पछाडि फर्कन। उनी एउटा अनन्त कारागारमा छन्। उनका लागि न त स्वर्ग छ, न त मोक्ष, केवल पीडा छ, केवल प्रतीक्षा छ। गरुड पुराणमा यमलोकको विस्तृत वर्णन छ। जब एक मानिस मर्छ, उसको आत्मा यमराजको दरबारमा जान्छ। त्यहाँ चित्रगुप्तले उसको जीवनभरका सबै कर्महरूको हिसाब राख्छन्। पुण्य र पापको गणना हुन्छ र त्यसपछि आत्मालाई उसको कर्म अनुसार फल दिइन्छ। यदि पुण्य धेरै छ भने स्वर्ग, यदि पाप धेरै छ भने नर्क, र यदि कर्म सन्तुलित छ भने पुनः मानव जन्म। तर यो प्रक्रिया चल्नको लागि मृत्यु अत्यावश्यक छ। मृत्यु बिना न्याय हुन सक्दैन, मृत्यु बिना आत्मा अगाडि बढ्न सक्दैन, मृत्यु बिना मोक्षको यात्रा सुरु हुन सक्दैन। कल्पना गर्नुहोस्, यदि अश्वत्थामालाई मृत्यु पाइन्थ्यो भने के हुन्थ्यो? उनी यमराजको दरबारमा जान्थे। उनको पाप भारी थियो, निर्दोष बालकहरूको हत्या। उनलाई नर्कको यातना भोग्नु पर्थ्यो, तर त्यो यातनाको पनि अन्त्य हुन्थ्यो। केही हजार वर्ष, केही लाख वर्ष, जति पनि होस्, एक दिन त्यो सकिन्थ्यो र त्यसपछि उनको आत्मा फेरि शुद्ध हुन्थ्यो। उनलाई नयाँ जन्म मिल्थ्यो, नयाँ अवसर मिल्थ्यो। उनी फेरि भगवानको भक्ति गर्न सक्थे, उनी आफ्नो पापको प्रायश्चित गर्न सक्थे, उनी मोक्षतिर बढ्न सक्थे। तर अहिले उनी एउटै ठाउँमा अड्किएका छन्। उनको पाप घटिरहेको छैन, उनको कर्म सफा भइरहेको छैन। उनी न त नर्क जान सक्छन्, न त स्वर्ग। उनी यमराजको दरबारमा पनि जान सक्दैनन्, किनकि उनी मरेका नै छैनन्। यो हो अमरत्वको साँचो श्राप, आध्यात्मिक प्रगतिको पूर्ण अन्त्य।
गरुड पुराणमा एउटा अर्को गहिरो सत्य प्रकट गरिएको छ। पुराणमा भनिएको छ कि शरीर पञ्चमहाभूतबाट बनेको छ: पृथ्वी, जल, अग्नि, वायु र आकाश। जब मानिस मर्छ, यी पञ्चतत्व फेरि आफ्नो स्रोतमा फर्कन्छन्। पृथ्वी पृथ्वीमा मिल्छ, जल जलमा, अग्नि अग्निमा। यो एउटा पवित्र चक्र हो।
यो प्रकृतिको सन्तुलन हो। तर यदि शरीर कहिल्यै नष्ट भएन भने यी तत्त्वहरू कैद रहन्छन्, ती प्रकृतिमा फर्कन सक्दैनन्, नयाँ जीवन सृजना हुन सक्दैन। सम्पूर्ण प्रकृतिको चक्र अवरुद्ध हुन्छ। अश्वत्थामाको शरीरमा भएको पृथ्वी तत्त्व हजारौं वर्षदेखि कैद छ। त्यो माटो जुन अन्य जीवनहरूलाई पोषण दिन सक्थ्यो, जुन वृक्ष बन्न सक्थ्यो, जुन फूल बन्न सक्थ्यो, त्यो एउटा सडेको शरीरमा बाँधिएको छ। यो प्रकृतिको विरुद्ध पाप हो। यो सृष्टिको नियमको उल्लङ्घन हो। त्यसैले भगवान ब्रह्माले मानिसलाई मृत्यु दिनुभयो। यो केवल मानिसको लागि मात्र होइन, यो सम्पूर्ण सृष्टिको लागि आवश्यक थियो। अब हामी युगहरूको कथामा आउँछौं। हाम्रा वेदहरू अनुसार समय चार युगमा विभाजित छ: सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। प्रत्येक युगमा मानिसको आयु, धर्मको शक्ति र जीवनको गुणस्तर फरक हुन्छ। सत्ययुगमा जब संसार सबैभन्दा शुद्ध थियो, जब धर्म आफ्नो चरम सीमामा थियो, मानिसहरू 1,00,000 वर्षसम्म बाँच्थे। सोच्नुहोस्, 1,00,000 वर्षको जीवन। किन? किनकि सत्ययुगमा कुनै पाप थिएन। मानिसहरू सत्य बोल्थे, धर्म पालन गर्थे, एकअर्कालाई प्रेम गर्थे। त्यहाँ चोरी थिएन, हिंसा थिएन, झुट थिएन। मानिसहरूको शरीर पनि शुद्ध थियो, तिनीहरूको मन पनि शुद्ध थियो। तिनीहरू योग र तपस्या गर्थे। तिनीहरू भगवानको ध्यानमा बाँच्थे। त्यसैले तिनीहरूलाई लामो जीवनको आवश्यकता थियो, किनकि 1,00,000 वर्षको तपस्याले मात्र परम सत्यको प्राप्ति हुन्थ्यो। तर त्यसपछि त्रेता युग आयो। धर्म अलिकति घट्यो, पापले संसारमा प्रवेश गर्न थाल्यो। मानिसहरूमा अहंकार जाग्यो, राजाहरूमा महत्वाकांक्षा बढ्यो, युद्धहरू सुरु भए र त्यसैले भगवानले मानिसको आयु घटाउनुभयो 10,000 वर्षमा। किन? किनकि यदि पापी मानिसहरूलाई लामो जीवन दिइयो भने तिनीहरू धेरै पाप गर्ने थिए। तिनीहरूको कर्मको बोझ यति धेरै हुन्थ्यो कि त्यसको प्रायश्चित असम्भव हुन्थ्यो। द्वापर युगमा अवस्था अझै खराब भयो। महाभारतको युद्ध भयो, लाखौं मानिसहरू मरे। कौरव र पाण्डवहरूको बीचको द्वन्द्वले सम्पूर्ण आर्यावर्तलाई नरकमा परिणत गर्यो। धर्म आधा भयो, सत्य र झुट बराबर भए। मानिसहरूको हृदयमा लोभ, काम, क्रोध, मोह र अहंकार बस्न थाले। त्यसैले भगवानले मानिसको आयु अझै घटाउनुभयो 1000 वर्षमा। र अहिले हामी कलियुगमा छौं। यो सबैभन्दा अन्धकारमय युग हो। यो सबैभन्दा पापी युग हो। यहाँ धर्म केवल 1/4 बाँकी छ। सत्य लोप हुँदैछ। मानिसहरू स्वार्थी भएका छन्। तिनीहरू पैसा, शक्ति र सुखको पछाडि दौडिरहेका छन्। तिनीहरू भगवानलाई बिर्सेका छन्। तिनीहरू धर्मलाई बिर्सेका छन्। कलियुगमा मानिसको आयु केवल 100 वर्ष हो र यो घट्दैछ। केही शास्त्रहरूले भनेका छन् कि कलियुगको अन्त्यतिर मानिसहरूको आयु केवल 20 वर्षमा घट्नेछ। तर तपाई सोच्नुहुन्छ कि यो श्राप हो? होइन साथीहरू, यो वरदान हो। यो भगवान ब्रह्माको महान दया हो। किन? सोच्नुहोस्, यदि कलियुगमा मानिसहरूलाई 10,000 वर्षको जीवन दिइयो भने के हुन्थ्यो? एउटा भ्रष्ट राजनीतिज्ञ 10,000 वर्षसम्म शासन गर्थ्यो। एउटा दुष्ट मानिस 10,000 वर्षसम्म पाप गर्थ्यो। एउटा लालची व्यापारी 10,000 वर्षसम्म गरिबहरूलाई शोषण गर्थ्यो। सोच्नुहोस् कति पाप जम्मा हुन्थ्यो। सोच्नुहोस् कति कर्मको बोझ एउटा आत्मामा थुप्रिन्थ्यो। त्यो आत्मा कसरी शुद्ध हुन्थ्यो? त्यो आत्मा कसरी मोक्ष पाउँथ्यो? असम्भव हुन्थ्यो। त्यसैले भगवानले दयालु भएर मानिसको आयु घटाउनुभयो। उनले भन्नुभयो, कलियुगमा मानिसहरू धेरै पाप गर्छन्। यदि म तिनीहरूलाई लामो जीवन दिएँ भने तिनीहरूको पाप यति धेरै हुनेछ कि तिनीहरूको मुक्ति असम्भव हुनेछ। त्यसैले म तिनीहरूलाई छोटो जीवन दिन्छु। यसरी तिनीहरूको पाप सीमित रहन्छ। तिनीहरू केही गल्ती गर्छन्, तर त्यसपछि मृत्यु आउँछ। तिनीहरूको आत्मा यमलोकमा जान्छ। त्यहाँ तिनीहरूले आफ्नो पापको फल भोग्छन् र त्यसपछि तिनीहरूलाई फेरि नयाँ जन्म मिल्छ, नयाँ अवसर मिल्छ, फेरि सुधार्नको लागि मौका मिल्छ। यो हो भगवानको दया। यो हो मृत्युको साँचो अर्थ। मृत्यु दण्ड होइन, यो अवसर हो। मृत्यु अन्त्य होइन, यो नयाँ सुरुवात हो। मृत्यु विनाश होइन, यो परिवर्तन हो। गरुड पुराणमा यमराजको एउटा सुन्दर वर्णन छ। मानिसहरू यमराजलाई मृत्युको देवता भन्छन्। तिनीहरू डराउँछन् उनको नामबाट। तर साँचो सत्य के हो? यमराज धर्मराज हुन्। उनी न्यायको देवता हुन्। उनी आत्माहरूलाई तिनीहरूको कर्म अनुसार न्याय दिन्छन्। उनी आत्माहरूलाई मोक्षको बाटो देखाउँछन्। पुराणमा उल्लेख छ कि यमराजको दरबार साक्षात न्यायको मन्दिर हो। त्यहाँ कुनै पक्षपात छैन, त्यहाँ कुनै भ्रष्टाचार छैन। धनी होस् वा गरिब, राजा होस् वा भिखारी, ब्राह्मण होस् वा शूद्र, सबैलाई तिनीहरूको कर्म अनुसार मात्र न्याय मिल्छ। चित्रगुप्तजीले प्रत्येक मानिसको जीवनभरको हरेक कर्मको हिसाब राखेका हुन्छन्। तपाईले गरेको हरेक पुण्य, हरेक दान, हरेक सेवा सबै लेखिएको छ। तपाईले गरेको हरेक पाप, हरेक झुट, हरेक हिंसा त्यो पनि लेखिएको छ। त्यहाँ केही लुक्न सक्दैन, त्यहाँ केही बिर्सन सक्दैन। र यमराजले त्यो हिसाब हेरेर फैसला गर्नुहुन्छ। यदि तपाईको पुण्य बढी छ भने उनी मुस्कुराउनुहुन्छ। उनी भन्नुहुन्छ, तिमीले राम्रो जीवन बिताएका छौ, तिमी स्वर्गको हकदार छौ, जाओ त्यहाँ सुख भोग। तर यदि तपाईको पाप बढी छ भने उनको अनुहार गम्भीर हुन्छ। उनी भन्नुहुन्छ, तिमीले धेरै पाप गरेका छौ, तिमीले धर्मको उल्लङ्घन गरेका छौ, तिमीले अरूलाई पीडा दिएका छौ, अब तिमीले आफ्नो पापको फल भोग्नुपर्छ। र त्यसपछि आत्मालाई नरकमा पठाइन्छ।
तर यो नरक पनि अनन्त होइन, यो सम्झनु महत्त्वपूर्ण छ। हिन्दू धर्ममा नरक अनन्त दण्ड होइन, यो शुद्धिकरणको प्रक्रिया हो। यो एउटा अस्पताल हो जहाँ आत्माको रोग निको हुन्छ। तपाईले जति पाप गर्नुभयो त्यति समयसम्म तपाई नरकमा बस्नुहुन्छ। तपाई आफ्नो कर्मको फल भोग्नुहुन्छ। तपाईले दिएको पीडा तपाई आफै भोग्नुहुन्छ। यसरी तपाईको आत्मा बुझ्छ, यसरी तपाईको आत्मा शुद्ध हुन्छ। र जब तपाईको पापको ऋण चुक्ता हुन्छ, तब तपाईलाई फेरि नयाँ जन्म दिइन्छ, फेरि मानव जीवन मिल्छ, फेरि भगवानको भक्ति गर्नको लागि अवसर मिल्छ। यो हो धर्मको सुन्दरता, यो हो मृत्युको महानता। मृत्युले तपाईलाई यो चक्र पूरा गर्न अनुमति दिन्छ। मृत्युले तपाईलाई शुद्ध हुन अनुमति दिन्छ। मृत्युले तपाईलाई अगाडि बढ्न अनुमति दिन्छ। तर यदि तपाई अमर हुनुभयो भने, यदि तपाई कहिल्यै यमराजको दरबारमा पुग्नु भएन भने, तब तपाईको पाप कहिल्यै शुद्ध हुँदैन, तपाईको आत्मा कहिल्यै मुक्त हुँदैन। तपाई अश्वत्थामा जस्तै एउटा अनन्त कारागारमा कैद हुनुहुन्छ। यमराजलाई मुक्तिदाता भन्नु गलत छैन। उनी त्यो द्वारपाल हुन् जो आत्मालाई अर्को स्तरमा लैजान्छन्। उनी त्यो शिक्षक हुन् जो आत्मालाई यसको गल्ती बुझाउँछन्। उनी त्यो चिकित्सक हुन् जो आत्माको रोग निको पार्छन्। हामीले उनलाई डराउनु पर्दैन, हामीले उनलाई सम्मान गर्नुपर्छ, किनकि उनी धर्मको रक्षक हुन्, उनी न्यायको प्रतीक हुन्। भगवद् गीतामा भगवान कृष्णले भन्नुभएको छ, जो मानिस मृत्युसँग डराउँदैन, जो यसलाई प्राकृतिक प्रक्रियाको रूपमा स्वीकार गर्छ, त्यो साँचो ज्ञानी हो। हामी किन डराउने? हाम्रो आत्मा अमर छ, हाम्रो सार अविनाशी छ। यो शरीर मात्र नाशवान हो र यो शरीर त एक दिन जानै पर्ने हो, चाहे आज, चाहे भोलि, चाहे 50 वर्षपछि यो शरीर माटोमा मिल्नै पर्ने हो। तर आत्मा, आत्मा अनन्त यात्रामा छ, आत्मा मोक्षको खोजीमा छ, आत्मा भगवानसँग मिल्नको लागि तड्पिरहेको छ। साथीहरू, आज हामीले एउटा गहिरो सत्य सिक्यौं। हामीले बुझ्यौं कि मृत्यु शत्रु होइन, मित्र हो। मृत्यु श्राप होइन, वरदान हो। मृत्यु अन्धकार होइन, प्रकाश हो। भगवान ब्रह्माले हामीलाई मृत्यु दिएर महान दया गर्नुभएको छ, किनकि मृत्यु बिना हामी कैद हुने थियौं, मृत्यु बिना हामी प्रगति गर्न सक्दैनथ्यौं, मृत्यु बिना हामी मोक्ष पाउन सक्दैनथ्यौं। अश्वत्थामाको कथाले हामीलाई सिकाउँछ कि अमरत्व कस्तो यातनादायक हुन सक्छ। भूदेवीको कथाले हामीलाई सिकाउँछ कि मृत्यु केवल व्यक्तिको लागि मात्र होइन, सम्पूर्ण सृष्टिको लागि आवश्यक छ। गरुड पुराण र भगवद् गीताले हामीलाई सिकाउँछन् कि आत्मा शरीरभन्दा ठूलो छ, कि मृत्यु केवल लुगा बदल्नु हो। युगहरूको कथाले हामीलाई सिकाउँछ कि कलियुगमा छोटो जीवन एउटा आशीर्वाद हो, किनकि यसले हाम्रो पापलाई सीमित राख्छ। र यमराजको कथाले हामीलाई सिकाउँछ कि मृत्यु न्याय हो, मुक्ति हो, नयाँ सुरुवात हो। त्यसैले साथीहरू, अन्त्यदेखि नडराउँ, जीवन बाँचौँ, धर्म पालन गरौँ, भगवानको भक्ति गरौँ र जब हाम्रो समय आउँछ हामी मुस्कुराएर मृत्युलाई स्वागत गरौँ, किनकि मृत्यु हाम्रो घर फर्कनु हो, मृत्यु हाम्रो भगवानसँग मिल्नु हो, मृत्यु हाम्रो आत्माको वास्तविक यात्राको सुरुवात हो। जुन कुरादेखि डराउनुपर्छ त्यो मृत्यु होइन। डराउनु पर्ने कुरा त्यो जीवन हो जहाँ तपाईले कहिल्यै भगवानलाई भेट्ने मौका पाउनु भएन। त्यो जीवन हो जहाँ तपाई पापमा डुबेर बाँच्नुभयो। त्यो जीवन हो जहाँ तपाईले आफ्नो आत्माको आवाज सुन्नु भएन। त्यो जीवन हो जहाँ तपाई अमर हुनुभयो, तर मोक्ष बिना। ओम शान्ति शान्ति शान्ति। हर हर महादेव। जय श्री राम।